महामहिम अतिथिज्यू र मेरा सम्पूर्ण अग्रजहरू, मलाई यता बोल्नुभन्दा पनि उहाँहरूको हजुरहरूको कुरा सुन्न मन लागेको थियो। यतातिर शिवजी श्रेष्ठ हुनुहुन्छ, प्रखर बोल्ने, यतातिर विजय सर त हुँदै हुनुहुन्छ, एकदम मिठो बोल्ने। अब महामहिमज्यूको त मैले सुन्नु पाएको छैन, तर साहित्यमा पनि इन्ट्रेस्ट भएको भएर थाहा भयो। मलाई धेरै अध्ययन छैन त्यतातिर, तर आफै कहिलेकाहीँ कोर्ने गर्ने साहित्यिक कुराहरू कोर्ने क्रममा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ त्यतातिरको हुनु पर्यो। तर यो मैले अहिले बोल्न खोजेको मेन कुरा चाहिँ विशेष कतातिरको भने यो किताबकै हो। म दुईटा एरिया चाहिँ कभर गर्छु। एउटा मेरो लेखको बारेमा छोटकरीमा बताउने छु। अर्को एरिया के भनेदेखि त्यो अलिकति पत्रकारितामा पनि लागेको, किताब पनि छापेको, त्यसको क्रममा चाहिँ कति दुःखको काम थियो भन्ने कुरा चाहिँ बताउन चाहन्छु। त पहिलो कुरा चाहिँ किताबकै प्रसङ्गमा जतिसुकै गऱ्यो भने पनि त्यहाँ अशुद्धिहरू चाहिँ भने एकदमै बढी हुन्छ किताबमा। त्यसै कारणले गर्दाखेरि पुराना पुराना किताबमा हेऱ्यो भनेदेखि छापिएर सिद्धिएपछि शुद्ध शुद्धि भनेर एउटा छुट्टै लिस्ट गराउने क्रम हुन्थ्यो। त्यो भनेको के हो भनेदेखि एररलेस किताब निकाल्नु चाहिँ गाह्रो हुन्छ, साह्रै मुस्किलको काम हो। र भरतले जुन एउटा काम गर्नुभएको छ, यो यति धेरै लेखकहरूलाई जम्मा गरेर, त्यो चाहिँ मैले साह्रै एउटा म्याजिकै जस्तो मानेको छु, साह्रै दुःखको काम सम्पन्न गर्नुभएको छ, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद। अब म कसरी जोडिएँ त्यो किताबमा भन्दा पनि त्यो किताबमा मैले हेरेको पुरुषोत्तम दाहालको पनि आर्टिकल छ, अब शिवजी श्रेष्ठको पनि छ, विजयजीको पनि छ, भरत आफ्नै त हुनु नै भयो। मैले जसलाई सानैदेखि साह्रै सम्मान र एकदम सम्मानको रूपमा हेर्थेँ, उहाँहरू सबैकोमा एउटा पार्टमा चाहिँ मेरो आर्टिकल पनि छिर्न पुग्यो। भरत सरले भन्नुभएको थियो, यसलाई किन नेपालीमा गर्नुहोस् न भन्नुभएको थियो। मैले सोचेँ अब अङ्ग्रेजीमा लेखिहाल्छु, अङ्ग्रेजीमा लेखेपछि त त्यसलाई ट्रान्सलेसन गर्नु भइहाल्छ नि भनेर अङ्ग्रेजीमा आर्टिकल सिद्ध्याएँ। अनि पछि ट्रान्सलेसन गर्नलाई गुगल ट्रान्सलेटरहरू त्यो प्रयोग गरेको त साह्रै आफैले नबुझ्ने खालको भाषा बन्यो। त्यसपछि उहाँलाई सोधेँ मैले, यसलाई अङ्ग्रेजीमै छाप्नु मिल्छ भनेको, हुन्छ हुन्छ, अङ्ग्रेजीमै हुन्छ, अर्को एउटा पनि अङ्ग्रेजीमा आएछ क्यारे भन्नुभयो। अनि त्यसरी मेरो आर्टिकल चाहिँ एउटा कन्सेप्ट पेपर हो। एसएमइज अथवा नेपालको कन्टेक्स्टमा कस्तो खालको बिजनेस मोडल भयो भनेदेखि हामीहरूले त्यहाँको स्मल अथवा मिडियम बिजनेसहरू चाहिँ सफल हुन सक्छन् भन्ने एउटा कन्सेप्ट पेपर मैले तयारी गरेको थियो डेभलपिङ इकोनोमिजहरूको लागि। यो चाहिँ developing economies in the sense of मैले नेपालकै बारेमा भनेको। र यसमा चाहिँ बिजनेस मोडलको छ। र अरू सबै मैले त्यो पढ्दै जाँदाखेरि यति रमाइलो लाग्यो, ती लेखहरू चाहिँ ती कन्सेप्ट दिने खालकै छन्। र नाम पनि कसरी कसरी मलाई त थाहा थिएन, नाम चाहिँ फाइनल हुँदा अबको बाटो भन्ने मैले सोसल मिडियामा पोस्ट गरेको थिएँ, फेसबुकमा, अनि त्यसपछि लिङ्कडिनमा पनि पोस्ट गरेको थिएँ। सबैजनाले एकदम साह्रै उच्च तरिकाले मूल्याङ्कन गर्नुभएको चाहिँ किताबको नाम आफै हो र अबको बाटो नेपालको लागि कस्तो बाटो चाहिनेछ त भन्ने किसिमको उहाँको कन्सेप्ट र त्यसको लागि एकदम सम्मान गर्न चाहन्छु। बाई प्रोफेसन कस्तो भएछ भनेदेखि यो 10 बजे भनेकोलाई दसैँको रूपमा लिने, 11 बजे भनेकोलाई 11 बजेको रूपमा लिने भनेर 11 बजे कार्यक्रम सुरु हुने भनेपछि 2 घन्टामा त सिद्धिएला, 11कोमा सुरु होला अनि 1 बजे सिद्धिएला भनेर 1 बजेसम्मको लागि तयारी गरेँ। अहिले अब थोरै लम्बिँदै लम्बिँदै 1:30सम्म त ल ठिकै छ नि त भनेर 1:30सम्मको लागि तन्काएछु। म यो कार्यक्रम सिद्धिनँ, म सिद्धिँदै म जाने भएँ, त्यसको लागि अहिले माफी माग्दै र मेरो आफ्नो यो भनाइहरू पनि अन्त गर्दै कार्यक्रम संयोजक, आयोजक र सबैजना यहाँहरू उपस्थित भएर सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो भनाइ अन्त गर्दछु। Thank you.
धन्यवाद सर।
धेरै धेरै धन्यवाद। एकदमै।